सरकारको नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत भएको छ। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको हो। बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमको सम्बोधनको प्रति प्रस्तुत गर्न प्रदान गर्नुभएको थियो। सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले सबैका लागि समृद्धि सरकारको नीति हुने बताउनुभयो। राष्ट्रपति भण्डारीले नेपालको शासकीय संरचना अनुसार बनेका तीन तहका सरकार जनताको आकांक्षा पूरा गर्ने साझा संस्था भएको उल्लेख गर्नुभयो। उहाँले विकास समृद्धि हासिल गर्ने अर्को विकल्प नरहेको बताउँदै तिनै तहको सरकारबाट समृद्धिको दिशामा अघि बढ्न पर्ने बताउनुभयो। दुई छिमेकी मुलुकसँगको समान व्यवहार र अन्तर्राष्ट्रिय सम्बन्ध मानव जातिले विश्व सम्बन्धमा गरेका लामा अनुभवका आधारमा वैज्ञानिक आधारमा हुने उल्लेख गर्नुभयो।
हामी नेपालको सार्वभौमसत्ता र राष्ट्रिय हितप्रति सजग छौँ। कहिले कसैको दासता नस्वीकारेको हाम्रो इतिहासप्रति गर्व गर्छौँ। हाम्रो राष्ट्रिय स्वाभिमानको पछाडि मजबुत इतिहास र सशक्त आधारहरू छन्। साँच्चैको स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय नीति, निर्णय र भूमिकामा स्वतन्त्र छौँ। हामी हाम्रा दुई छिमेकी मित्रहरूसँगको असल छिमेक सम्बन्धमा विश्वास गर्छौँ। हामी विश्व शान्ति र निशस्त्रीकरणको पक्षमा छौँ। समस्याहरू संवादको माध्यमबाट शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध संकीर्ण दलीय स्वार्थ वा मौकापरस्त अर्गेला तर्कहरूमा होइन, मानव जातिले विश्व सम्बन्धमा गरेका लामा अनुभवहरूबाट प्रतिपादन गरेका न्यायोचित, वैज्ञानिक र तर्कपूर्ण प्रस्तावनाहरूको उचाइमा आधारित छ। हाम्रो बाह्य सम्बन्ध संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय वा विषयगत बहुपक्षीय वा द्विपक्षीय सम्झौता र अनुबन्धमा आधारित, सन्तुलित र जिम्मेवार हुनेछ। नेपाल भौगोलिक विविधताले भरिएको देश हो। भूगोल मात्र होइन, हाम्रो प्रकृति पनि विविधतायुक्त छ। समाजको उत्पत्ति र बनोट, सभ्यता र संस्कृतिको विकास समेत विविधतापूर्ण छ। यो विविधता कुनै थिचोमिचो र आक्रमणको परिणाम होइन। सभ्यता, भाषा र संस्कृतिको विकास एवं राष्ट्र निर्माणको प्रक्रियामा हाम्रो भूगोल, इतिहास र विकासक्रमले दिएको यथार्थ हो। यी हाम्रा सामाजिक सम्पत्ति हुन्। यस सुन्दर सम्पन्नतालाई हामीले वैमनस्यता, द्वेष र द्वन्द्वको विषय बन्न र बनाउन दिनु हुँदैन। द्वेष र द्वन्द्वको विषय बनाउन खोज्ने प्रयासलाई सचेत ढङ्गले असफल पार्नु पर्दछ। यस सरकारले नेपालको जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात गरी सामाजिक एवं सांस्कृतिक समानता र सहिष्णुतामा आधारित सद्भावको बाटोबाट राष्ट्रिय एकता मजबुत बनाउने नीति लिएको छ।
राष्ट्रपति भण्डारी नयाँ बानेश्वर स्थित संसद भवनमा पुग्दा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतले स्वागत गर्नुभएको थियो। सोही अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपति भण्डारीको सम्मानमा सम्मान गारद अर्पण गरेको थियो। सरकार गठन भएको 3 महिनापछि सरकारले आफ्नो नीति तथा कार्यक्रम सदन मार्फत सार्वजनिक गरेको हो। संविधान अनुसार प्रत्येक वर्ष जेठ 15 गते केन्द्र, असार 1 गते प्रदेश र असार 10 गते स्थानीय तहको बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था छ।
गणेश तिमल्सिना गरी सङ्घीय संसद अर्थात् प्रतिनिधि सभाका सभामुख
छेकियो छेकियो।
सुकुटीले सलामी दिन लागेको छ।
हामी नेपालको सार्वभौमसत्ता र राष्ट्रिय हितप्रति सजग छौँ। कहिले कसैको दासता नस्वीकारेको हाम्रो इतिहासप्रति गर्व गर्छौँ। हाम्रो राष्ट्रिय स्वाभिमानको पछाडि मजबुत इतिहास र सशक्त आधारहरू छन्। साँच्चैको स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय नीति, निर्णय र भूमिकामा स्वतन्त्र छौँ। हामी हाम्रा दुई छिमेकी मित्रहरूसँगको असल छिमेक सम्बन्धमा विश्वास गर्छौँ। हामी विश्व शान्ति र निशस्त्रीकरणको पक्षमा छौँ। समस्याहरू संवादको माध्यमबाट शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सङ्कीर्ण दलीय स्वार्थ वा मौकापरस्त अर्गेला तर्कहरूमा होइन, मानव जातिले विश्व सम्बन्धमा गरेका लामा अनुभवहरूबाट प्रतिपादन गरेका न्यायोचित, वैज्ञानिक र तर्कपूर्ण प्रस्तावनाहरूको उचाइमा आधारित छ। हाम्रो बाह्य सम्बन्ध संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय वा विषयगत बहुपक्षीय वा द्विपक्षीय सम्झौता र अनुबन्धमा आधारित, सन्तुलित र जिम्मेवार हुनेछ। नेपाल भौगोलिक विविधताले भरिएको देश हो। भूगोल मात्र होइन, हाम्रो प्रकृति पनि विविधतायुक्त छ। समाजको उत्पत्ति र बनोट, सभ्यता र संस्कृतिको विकास समेत विविधतापूर्ण छ। यो विविधता कुनै थिचोमिचो र आक्रमणको परिणाम होइन। सभ्यता, भाषा र संस्कृतिको विकास एवं राष्ट्र निर्माणको प्रक्रियामा हाम्रो भूगोल, इतिहास र विकासक्रमले दिएको यथार्थ हो। यी हाम्रा सामाजिक सम्पत्ति हुन्। यस सुन्दर सम्पन्नतालाई हामीले वैमनस्यता, द्वेष र द्वन्द्वको विषय बन्न र बनाउन दिनु हुँदैन। द्वेष र द्वन्द्वको विषय बनाउन खोज्ने प्रयासलाई सचेत ढङ्गले असफल पार्नु पर्दछ। यस सरकारले नेपालको जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात गरी सामाजिक एवं सांस्कृतिक समानता र सहिष्णुतामा आधारित सद्भावको बाटोबाट राष्ट्रिय एकता मजबुत बनाउने नीति लिएको छ।